दर्शकवृन्द, आजभन्दा करिब एक महिना अगाडि कुवेतबाट उद्धारको लागि गुहार मागेकी नेपाली चेली मधुकुमारी चौधरी अन्तत नेपाल आइपुगेकी छिन्। युवा शक्ति कुवेत र वैदेशिक श्रमिक हकहित संरक्षण समाजको पहलमा उनी नेपाल आइपुगेकी हुन्। नेपाल आइपुगेर पनि उनको बिलौना दर्दनाक रहेको छ।
ले जतिखेर पनि मलाई डराउँथ्यो अनि धम्काउँथ्यो, म यस्तो गर्छु भनेर। अनि हातमा पनि चक्कु राखेर म तिम्रो हात काटिदिन्छु भनेर मलाई जतिखेर पनि भन्थ्यो।
मधुको करिब एक घण्टा लामो अन्तर्वार्ताका क्रममा सबै दुःख कष्ट व्यक्त गरेकी छिन्। फर्किने बेलामा छोरालाई चकलेट र खेलौना समेत ल्याउन नसकेकी मधु अन्तर्वार्ताको क्रममा भक्कानिएकी छिन्।
के छोराले भन्दै थियो चक्लेट ल्याइदिनु, बेरी ल्याइदिनु भनेर, घर जाने पैसा पनि छैन भाडा। अनि छोराले चाहिँ त्यस्तो भन्दै थियो मलाई।
कुवेतमा पाएको दुःख र सङ्घर्षलाई उनले यसरी व्यक्त गरिन्। साउनीले मिन्स भएको 4 घण्टासम्म पनि बाथरुममा छिर्न दिइनन् भनेर दुखेसो पोखिन्। मिन्स भएको कपडासँगै उनी साउनीको घरबाट 4 घण्टा भागेको कुरा पनि यसरी व्यक्त गरिन्। आजको भिडियो निकै दर्दनाक छ। दर्शकवृन्द, यदि तपाईँलाई मधुकुमारी चौधरीलाई केही आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने यो नम्बरमा सम्पर्क गर्नुहोला। बाँकी विस्तारमा भिडियोमा हेर्नुहोला।
आदरणीय दर्शकवृन्द नमस्कार। हामी पुरानै जसो गरी आज पनि कुवेतबाट एकजना चेलीको उद्धार गरेर ल्याएका छौँ, जो मधु चौधरी हुनुहुन्छ। मधु चौधरी बहिनी पछिल्लो समय सामाजिक सञ्जालमा निकै भाइरल, निकै चर्चित पनि हुनुभयो। उहाँको खोजी धेरै सङ्घ संस्थाले पनि गरे। उहाँको एउटा रुँदै गरेको भिडियो सामाजिक सञ्जालमा यति धेरै तात्यो कि उहाँलाई के भयो होला, कस्तो अवस्थामा हुनुहुन्छ भन्ने धेरै चासोको विषय पनि भयो। र पछिल्लो समयमा उहाँ आज सकुशल नेपाल आइपुग्न सक्नुभएको छ, जसमा वैदेशिक श्रमिक हकहित संरक्षण समाजको निकै ठुलो पहल रहेको छ, जसको अध्यक्ष डिबी लिम्बूले उहाँको आफ्नै टिकटकमा, अफिसियल आफ्नो टिकटकमा चाहिँ भिडियो हालिसके पछाडि उहाँको मधु बहिनीको खोजी अत्याधिक रूपमा भएको थियो। आज बहिनी हुनुहुन्छ। जतिजना बहिनीको चासो लिनुभएको थियो, कृपया भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। बहिनी सकुशल नेपाल आउनुभएको छ, नराम्रो कमेन्ट नगर्नुहोला, लाइक गर्नुहोला भन्दै बहिनीलाई नेपालमा स्वागत गर्छु। थोरै अगाडि हाम्रो संस्थाको अध्यक्षज्यू, सचिवज्यूले उहाँलाई स्वागत त गरिसक्नुभयो। बहिनी नमस्कार, स्वागत छ नेपालमा हजुरलाई।
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु अहिले।
सन्चै छ।
हजुर।
मनमा डर, अलि बोल्नलाई डर त छैन नि?
छ नि डर त नि, किन हुँदैन,
डर छ, अझै डर छ है?
डर लाग्छ नि बोल्न।
अब हजुरको शुभ नाम हजुरकै मुखबाट भनिदिनुहोस् न।
मेरो नाम मधु कुमारी चौधरी हो,
घर कहाँ हजुरको?
सुनसरी इटहरी हो।
सुनसरी इटहरी हो।
हजुर।
को को हुनुहुन्छ घरमा?
घरमा त अब सासू ससुरा पनि छ, बुढा पनि छ, तर म माइतबाट आएको।
माइतबाट चाहिँ कुवेत जानुभएको।
हजुर।
यहाँभन्दा अगाडि कुनै देश जानुभएको थियो?
छैन।
कुनै देश जानुभएको थिएन। घरमा के काम गर्नुहुन्थ्यो नि?
घरमा तिनवटा नानी थियो, तिनवटा नानी।
होइन, यहाँ हजुरको नेपालको घरमा
ए नेपालको घरमा त म त अब साइडमा काम गर्थेँ, कहिले चाहिँ सेटिङ पनि, त्यो कहिले रड सड काट्ने, वेल्डिङ पनि काम गरेको, सबै काम गर्थेँ।
वेल्डिङ गर्न नि आउँछ हजुरलाई?
होइन, काट्नु मात्रै काटेको, अनि तार सार त्यो गर्छ नि, रडहरू त्यो छत, घर बनाउने काम पनि गरेको, त्यो टाइल पनि काटेको, टाइलमा पनि जान्थेँ, सबै काम गरेको नेपालमा बसेर पनि
बाटोको काम गर्नुहुन्थ्यो कि घर बनाउने काम? ए भनेपछि टाइल काट्न हजुरलाई रड काट्न आउँछ।
आउँछ। अनि भक्का पनि बेचेको म यहाँ नेपालमा बसेर।
के हो बहिनी त्यो भक्का भनेको?
भक्का भनेको हाम्रो थारू राजवंशीहरूले बनाउँछ।
खानेकुरा हो?
हजुर।
ए केबाट बन्छ त्यो?
चामलबाट।
चामलबाट।
हजुर।
श्रीमान के गर्नुहुन्थ्यो नि?
श्रीमान चाहिँ ड्राइभर हो, हार्डवेयरमा काम गर्नुहुन्छ,
ए श्रीमान ड्राइभर के चलाउनुहुन्थ्यो?
ट्र्याक्टर चलाउनुहुन्छ हार्डवेयरको।
हार्डवेयरको ट्र्याक्टर चलाउनुहुन्छ। हजुर चाहिँ जस नेपालमा हुँदा लेबर काम गर्नुहुन्थ्यो।
हजुर।
अनि के छ नेपालमा लेबर काम गरेर कति पैसासम्म कमाउनुहुन्थ्यो नि?
दिनको 500 रुपियाँ दिन्थ्यो।
जम्मा 500 दिन्थ्यो है यस्तो महँगीमा।
हजुर।
अनि कुवेतमा यति धेरै पैसा छ भनेर कोसँग ठोक्किनु भयो? कसले हजुरलाई चिनजान गर्यो? कहाँबाट कोसँग चिनजान भएर कुवेत जाने बाटो मिल्यो?
म त आफ्नै त्यो मनले भनेको म जान्छु भनेर एकचोटि अब सबैको अब हुन्छ नि अब घरको स्थिति, अब म माइत आएको अनि माइतैबाट म जान्छु भनेर अब
किन श्रीमानसँग राम्रो थिएन र माइत बस्नु भएको थियो?
राम्रो त राम्रो, त्यति राम्रो चाहिँ थिएन कि, अनि आएको माइत अनि माइतैबाट आएको।
बाबुलाई कहाँ पढाउनु भएको छ?
बाबु त हाम्रो गाउँकै स्कुलमा छ। बाबु त मामालामा पनि बस्छ, उता पनि बस्छ।
मावलामा पनि बस्छ, घरतिर पनि बस्छ।
हजुर।
कति वर्षको छ बाबु?
बाबु 11 वर्षको छ, 72 साल 11 भयो होइन। हजुर।
अब भने पछाडि हजुर जाँदा कति खर्च लाग्यो पैसा?
पैसा त जाँदा चाहिँ मलाई त 20-25 हजार खर्च भयो।
25,000 खर्च भयो।
हजुर।
पासपोर्ट आफै बनाउनु पर्यो?
पासपोर्ट पनि बनाएको, मेडिकल पनि त्यो गरेको,
सबै आफै गर्नुभएको।
आफै गरेको, लागत चाहिँ लिएन। अनि पासपोर्ट पनि बनाएको, मेडिकल पनि आफै गरेको।
अब आज हजुर आउनु भएको छ, कति समय पछाडि कुवेत गएको, कति दिन पछाडि फर्किनु भयो?
कुवेत म आउनु चाहिँ 25 दिनमा आएको, जान चाहिँ 4 महिना जति भयो।
ए मतलब एम्बेसीबाट 25 दिनमा आउनुभयो, 4 महिना अगाडि जानुभएको।
हजुर हजुर।
ए अब यहाँबाट हजुर नेपालबाट उड्नुभयो कि इन्डियाबाट उड्नुभयो कि कहाँबाट उड्नुभयो नि?
यहाँदेखि पहिले कतार गएको, कतारमा 4 दिन बसेको, अनि दुबईमा 1 दिन बसेको, अनि कुवेत गएको।
काठमाडौँमा कति दिन बस्नुभयो?
काठमाडौँमा 1 दिन बसेको।
एक दिन मात्रै बस्नु पर्यो।
हजुर।
अब यहाँबाट जाँदा पैसा दिएर पठाउँछन् अरे दलालहरूले, फ्री टिकट फ्री भिसा भनेर। हजुरलाई केही पैसाहरू एयरपोर्टमा देखाउनु पर्यो कि परेन, के थियो?
न देखाउनु पर्यो, कतारको पैसा थियो 500 रुपियाँ दिनुभएको थियो।
कहाँ लुकाएर लानुभयो
ब्यागमै लुकाएर लगेको।
हो?
हजुर।
अनि कहाँ देखाउनु पर्दो रहेछ नि त पैसा?
त्यो पैसा त खै देखाउनु परेन, त्यतिकै हामी गइहाल्यौँ।
कहाँ बुझाउनु भयो त्यो पैसा लिन? को मान्छे आयो कि हजुरलाई खर्च दिएर रहेछ त्यो?
होइन, उहाँ कतारमै लिनु आउनुभयो पैसा 500 रुपियाँ।
ए कतारमै लिन आउनुभयो।
हजुर।
अनि हजुर कुवेत पुग्नुभयो।
अनि कतारमै लिएर लिनु आउनुभयो पैसा। अनि त्यहाँदेखि फेरि अर्को हामीलाई भिसा दियो। अनि त्यहाँदेखि दुबई र उहाँ कुवेतको टिकट एकैचोटि कटाएर अनि दुबईमा एक दिन बसेको, अनि त्यहाँदेखि कुवेत गएको।
जाँदा हजुर मात्रै हुनुहुन्थ्यो कि हजुरको गाउँको साथीहरू हुनुहुन्थ्यो? को थियो?
मेरो गाउँको साथीहरू थिएन, म एक्लै थिएँ। जानु चाहिँ त्यो कतारमा चाहिँ हामी एउटा रुममा चाहिँ 14 जना बसेको।
नेपालीहरू हुनुहुन्थ्यो?
हजुर।
कति कति उमेरको जस्तो हुनुहुन्थ्यो? बच्चा पाएको नपाएको थियो कि बुढाबुढा थियो?
सबै बिहे भएको थियो। अनि अब उमेर सबैको भइसकेको थियो, कसैको 30, 35, 40सम्म पनि थियो। अब म त अब त्यति उमेर त म त्यो गर्नु सक्दिनँ, तर थियो, ठिकैको थियो सबै।
जे होस् उमेर खाएकै मान्छेहरू थियो।
हजुर। कोही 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 पुरानो पनि थियो, 4-5 जना, 4-5 वर्ष बसेको, 2 वर्ष बसेको मान्छेहरू पनि थियो। अनि हामी धेरैजना नयाँ नयाँ थियो।
हजुर कुवेतको एयरपोर्ट झरेपछि को लिन आयो बहिनी?
मलाई कुवेतकै एजेन्ट लिन आउनुभयो, अनि लिएर जानुभयो। अनि त्यसको भोलि 8 तारिक चाहिँ लिन आउनुभयो। अनि 9 तारिक काममा लागेको
त्यहाँ लिन आएर कहाँ लगेर राख्नुभयो, के भयो?
म। अफिस त थिएन त्यहाँ, मलाई चाहिँ रुममै लगेर राख्नुभयो।
एजेन्टले रुममा को को थियो त्यहाँ?
हजुर।
हजुर मात्रै हुनुहुन्थ्यो कि अरू पनि थियो?
अरू थिएन। म जुन रुममा मलाई लगेको त्यो रुममा म एकजना दिदी हुनुहुन्थ्यो, अनि एकजना अझै दिदी हुनुहुन्थ्यो, ऊ अर्कै रुममा थियो, अनि एजेन्ट पनि थियो त्यहाँ। अनि त्यसको छोरी मान्छे थियो।
छोरा मान्छे थियो कि छोरी मान्छे?
अनि त्यसको भोलिपल्ट मलाई अफिस लग्यो। अफिसमा त्यो बुढी मान्छे मलाई लिन आउनुभएको थियो। अनि त्यो बुढी मान्छे लिन आउनुभएको थियो। अनि त्यो बुढी मान्छे मलाई लिएर गएपछि ऊ चाहिँ आफ्नो घर लगेन, मलाई छोरीको घरमा राखिदियो। अनि ती
यो बिचमा हजुरले घरहरू फेर्नुभयो कि फेर्नु भएन? एउटै घर काम गरेर फर्क्यो?
एउटै घरमा म काम गरेको,
ए एउटै घरमा गर्नु। त्यस पछाडि के भयो? हजुरलाई छोरीको घरमा लग्यो?
छोरीको घरमा लग्यो। अनि त्यहाँ जाँदाखेरि मैले अगाडि नै भनेको थिएँ एजेन्टलाई, मलाई बच्चावाला घरमा नदिनु भनेर, मलाई बच्चा घरमा म बस्दिनँ, मलाई चाहिँ बच्चा जुन घरमा छैन मलाई त्यही घरमा दिनु भनेर। अनि यहाँ चाहिँ भन्नुभएको थियो, ल बच्चा भएको घरमा तिमीलाई म लाँदिनँ र तिमीलाई चाहिँ मतलब सरसफाइमा मात्रै अनि के भन्छ भातसात पकाउनु दिन्छु भनेको, मतलब किचनको काममा लगाइदिन्छु भनेर भन्नुभएको थियो। न त्यो बच्चा भएको घरमा चाहिँ म जाँदिनँ, मैले नेपालमै भनेको थिएँ एजेन्टलाई। अनि त्यही बच्चावाला घरमा चाहिँ मलाई लगेर राखिदिनु भयो।
ल पर्खनु, अब त्यो घरमा को को हुनुहुन्थ्यो?
अनि साउजी थियो, साउनी थियो, अनि 3टा बच्चा थियो।
कति कति उमेरको थियो नि बच्चा?
बच्चा एउटा थियो 3 वर्षको, एउटा 2 वर्षको, अनि एउटा म जाँदाखेरि 6 महिनाको थियो।
ए 6 महिनाको थियो। अब त्यहाँ के के काम गर्न पर्यो? हजुरले भन्दा भन्दै मलाई नपठा भन्दा भन्दै त पठायो, त्यो घरमा काम के के गर्नु पर्यो नि?
त्यो तिनटै नानीको अब बेला बेलामा लुगा चेन्ज गरिदिनु पर्यो।
छोरीहरू थियो तिनटै?
होइन, दुईटा छोरा थियो अनि सानो नानी चाहिँ छोरी थियो। अनि त्यो दुईटा बच्चा थियो जुन छोरा त्यो सानो सानो, त्यो एउटा सानो बच्चालाई चाहिँ त्यति राम्ररीसँग चाहिँ बोल्न नआउने, त्यो ठुलोलाई चाहिँ बोल्न आउने। अनि त्यो ठुलो चाहिँ जतिखेर पनि मलाई गाली गरेको गरे गर्थ्यो।
हजुरले भाषा बुझ्नुहुन्थ्यो?
सुरु सुरुमा त बुझ्दैन थियो, अब बस्दा बस्दा अलिअलि बुझ्न थालेको थिएँ। अनि त्यो सानो नानी पनि जुन 2 वर्षको थियो त्यो त झन् मलाई एकदम कुट्थ्यो।
कुट्थ्यो? 2 वर्षको बच्चाले नि कुट्थ्यो?
एकदम कुट्थ्यो, ए त्यो हड्डीमा चोट लाग्ने गरी कुट्थ्यो
बिचरा। अब त्यो काम के के गर्न पर्ने?
त्यो सानो नानी।
तिनको डाइपर फेरिदिन पर्ने, गुद धोइदिन पर्ने,
तिनटैको डाइपर फेरिदिनु पर्ने, खुवाउनु पर्ने, सबै काम गर्नुपर्ने तिनटाको। लुगा कहाँ छ के छ सबै। एउटा सुरुवाल भेटेन भने, जामा भेटेन भने घरमा जति लुगाहरू छ सबै खोलखाल गरेर त्यसको जोडी मलाई निकाल्नु पर्थ्यो।
एउटा मोजा भेट्यो भने अर्को भेटिएन भने त सबै खोज्नु पर्यो।
सबै खोज्नु पर्थ्यो, जति लुगा छ सबै खोतालेर त्यसको जोडी चाहिँ मलाई मिलाउनै पर्थ्यो।
कति तलाको घर थियो नि
म 3 तले हामी माथि बस्थ्यौँ।
त्यो घर? अनि सफा गर्नु पर्थेन?
सफा पनि गर्नु पर्थ्यो, किचनको पनि काम गर्नु पर्थ्यो, सबै काम गर्नु पर्थ्यो।
घर माथिदेखि तलैसम्म सफा गर्नु पर्थ्यो?
होइन, भाँडामा बस्थ्यो।
अरू भाडामा बस्थ्यो कि हजुरहरू भाडामा?
हो, साउनी भाँडामा बस्थ्यो।
ए अँ।
अनि घरको सबै काम गर्नु पर्थ्यो, अनि किचनको पनि काम सबै गर्नु पर्थ्यो, अनि त्यो 3टा नानीको पनि सबै गर्नु पर्थ्यो।
नुहाउने काम उनीहरूले गरिदिन्थे कि हजुर?
सबै गर्नु पर्थ्यो, नानीलाई पनि
भन्नाले नेपालीले सुन्नु, नेपालीहरूले कुवेतीको बच्चा बच्चीलाई नुहाइदिन पाउँछन्?
पाउँछ।
केले नुहाउनु? तातो पानी चिसो पानी के हुन्छ बहिनी त्यहाँ बच्चा?
तातो पानी अब उहाँ त तातो पानी पनि आउँछ, चिसो पानी पनि आउँछ। ठिक्कको मतलब चिसो पनि नहोस् तातो पनि ठिक्कको पानीमा त्यो बच्चाहरूलाई म नुहाइदिन्थेँ तिनटै बच्चालाई।
ए साउनीलाई नुहाइदिन पर्ने, तेल लगाइदिन पर्ने त्यस्तो भयो कि भएन 6 महिनाको सुत्केरी?
त्यो साउनीलाई चाहिँ त्यो खुट्टामा चाहिँ म क्रिम थियो त्यो चाहिँ लगाइदिन्थेँ, अनि मजा लगाइदिन्थेँ। अरू त्यो त्यस्तो अब साउनीको चाहिँ यहाँदेखि मात्रै यो मसाज गरिदिने काम गरिदिन्थेँ, अनि बच्चाहरूको चाहिँ सबै
ज्यान मसाज गरिदिन पर्थेन?
पर्थेन।
कपडा बच्चाको मात्रै धुन पर्थ्यो कि सबै चाहिँ?
सबैको साउजीको पनि साउनीको पनि सबैको लुगा धोएर पनि त्यो आइरन लाउनु पर्थ्यो, अनि त्यो पट्याएर पनि राख्नु पर्थ्यो, सबै काम गर्नु पर्थ्यो।
अब हजुर यसै भाडामा बस्ने साउको घरमा बस्नुभयो होइन, कस्तो ठाउँमा सुत्नुहुन्थ्यो नि हजुर?
हजुर। सुत्न त बेड दिनुभएको थियो, अनि बच्चाहरूको खेलौना धेरै थियो, अनि उहाँ चाहिँ लुगा फटाहरू पनि पुरानो सुरानो के नराम्रो नराम्रो सामानहरू हुन्छ नि त्यो सबै त्यहाँ कोठामा राख्ने। अनि लुगाहरू
नराम्रो सामान भनेको कस्तो सामान?
अब हुन्छ नि पुरानो त्यो पुरानो कपडाहरू त्यो राख्ने, यता सामानहरू त्यो नचलाउने सामानहरू चाहिँ राख्थ्यो त्यो कोठामा।
स्टोर जस्तो।
अनि बच्चाहरूको चाहिँ सबै त्यही कोठामा हुन्थ्यो।
बच्चाहरूको त्यही कोठामा हुन्थ्यो सबै।
अनि मलाई चाहिँ सबैको लुगा कहाँ छ के कहाँ छ सबै मलाई थाहा हुनुपर्छ। अनि
अब सुत्न खाट त दिन्थ्यो हजुरलाई, छुट्टै कोठा दिन्थ्यो कि अब जस्तै बाहिर कतै कुनै ठाउँमा एउटा खाट राखेर सुताउँथ्यो कि कस्तो थियो?
हजुर, होइन, सुताउनु चाहिँ त्यही भित्रै म सुत्थेँ, मलाई कोठा दिनुभएको थियो, त्यही कोठाभित्रै सामानहरू त्यो मतलब त्यो रुम भन्नु नि, अब त्यो सामानहरू राख्ने, नराम्रो नराम्रो जुत्ता सुत्ता एक दराज मतलब राख्ने हुन्छ नि, जुत्ता चप्पल लुगाहरू बच्चाको सबै।
भनेपछि गनाउने सामानहरू पनि थियो कोठामा, गन्ध पनि आउँथ्यो?
गन्ध त अब त्यो के भन्छ बखुर सखुर के भन्छ उनीहरू त लगाइराख्नु हुन्थ्यो, त्यो गनाउनै नदिने क्या उनीहरूको घरमा एकदम सेन्टहरू फालाफाल हुन्थ्यो, सेन्टहरू छर्किदिन्थ्यो। अनि त्यही बखुर भन्छ, त्यही जतिखेर पनि कोठाभित्र जता गए पनि त्यही बखुर दिनमा 2 चोटि 3 चोटि चाहिँ बखुरै त्यो गर्नु पर्थ्यो। कोठा सोठा त गनाउँदैन थियो।
कुनै बच्चालाई सुताउनु भयो हजुरले?
सुताउनु चाहिँ सुताइनँ बच्चाहरूलाई। के भन्छ त्यो सानो नानीलाई चाहिँ सुताएँ, त्यो सानो नानीलाई।
6 महिनाकोलाई?
हजुर।
ए ए ए ए
तर रातभरि चाहिँ सुताइनँ, सुताउनु चाहिँ सुताएँ तर रातभरि चाहिँ सुताइनँ, किनकि
कुन बेला चाहिँ सुताउन पाउनुभयो, दिन्थ्यो तिनीहरूले त्यो बच्चा?
त्यो बच्चा त साउनीले त छुँदै नछुने, मलाई नै गर्नु पर्थ्यो सबै बच्चालाई।
ए हे
त्यो त बसिरहेको थियो सोफामा, अनि त्यहीँको त्यही रोयो भने बच्चा त त्यो उठाउँदैन, मलाई नै बोलाउँथ्यो कुमारी कुमारी भनेर।
ए।
अनि म आउँथेँ, त्यहाँदेखि त्यो बच्चालाई चाहिँ म लिएर अनि त्यो रुँदै थियो, अनि उठाउने मै। अनि त्यो अरू अरू त्यो दुईवटा बच्चालाई पनि म एक्लै त्यो घरको पनि काम, त्यो बच्चाहरूको पनि सबै काम साउनीले चाहिँ।
अब जस्तै साउनी सोफामा बसिरहन्थ्यो भन्नुभयो, के त्यहाँ साउनीहरू त्यस्तो चुरोट खाने सोफामा बस्ने त्यस्तो गर्दा रहेछन् कि देख्नुभयो?
हजुर। साउनी त चुरोट खाँदैन, खालि मोबाइल मात्रै चलाउने, अनि साउजी त चुरोट चाहिँ खान्थ्यो।
अब साउनी मोबाइल चलाउने, हजुरले मोबाइल चलाउन पाउनुहुन्थ्यो कि पाउनुहुन्थेन?
म त मोबाइल मलाई चाहिँ भन्थ्यो मोबाइल चलाऊ भनेर होइन, कामबाट फुर्सदै हुँदैन, कतिखेर मोबाइल चलाउनु। अनि मेरो मोबाइलबाट पनि कहिलेकाहीँ साउनीले फोन गर्थ्यो, चेक गर्थ्यो मेरो मोबाइल। अनि त्यो बच्चाहरूलाई पनि मलाई भन्थ्यो कार्टुन देखाइदे भनेर, अनि म नेपालकै कार्टुन लगाइदिन्थेँ म आफ्नो मोबाइलमा। अनि त्यो
ए नेपाली कार्टुन हेरे अरबीका छोराले त्यहाँ हजुरको मोबाइलबाट?
हजुर, जतिखेर पनि ताराबाजी ताराबाजी, जतिखेर पनि उसको छोराछोरी चाहिँ मलाई ताराबाजी लगाइदिनु कि लगाइदिनु भन्थ्यो, कुमारी कुमारी ताराबाजी ताराबाजी घोडा घोडा भन्थ्यो।
ए ए
अनि लगाइदिनु, अनि लगाइदिन्थेँ म
ए अब त्यो घर खाना हजुरले बनाउनुहुन्थ्यो कि
त्यो। बनाएको म
बनाउन आउँथ्यो पहिला?
सुरु सुरुमा त हप्ता जति चाहिँ बनाउनु आएन, अनि हेर्दा हेर्दै सिकेको, अनि त्यसपछि बनाउनु थालेँ।
पहिला कसले, साउनले बनाउँथ्यो?
साउनीले बनाउनु भएको।
के खाँदा रहेछन् त बहिनी त्यहाँ त्यो हजुर कुवेतमा बसेको घरमा अरबीहरूले के खाँदा रहेछन्?
त्यही राइस, त्यो चामलकै भात हुन्छ, अनि दकुस भन्छ टमाटरको झोल, अनि सिँगै त्यो कुखुरा चाहिँ त्यो के भन्छ पकाएर अनि तेलमा ताल्छ।
बोइल गरेर त्यसलाई कसरी खाने?
त्यतिखेर त्यो त सिँगै कुखुरा लगेर दिन्थे त्यो साउनीलाई, अनि मलाई त घिन लाग्थ्यो खानु त्यो कुखुरा।
गोरुको मासु नि खान्छन् र नि थाहा पाउनुभयो, पकाउनु भयो?
त्यो गोरुको मासु त म त्यो थाहा भएन, तर बाहिरबाट चाहिँ जहिले त्यो भातहरू अर्डर गर्थ्यो, ल्याउँथ्यो।
के काम गर्थ्यो त साउले?
साउ पुलिस थियो।
पुलिस थियो।
हजुर।
अब त्यो घर हजुरले आफैले खाना पकाउनुहुन्थ्यो, टन्न खाना पाउनुहुन्थ्यो कि पाउनुहुन्थेन नि मधु बहिनी?
अब जुन दिन पकाउँथे त्यो दिन मात्रै खानु, कहिले 5 दिन हप्ता दिनसम्म भातै पाक्दैन थियो।
किन नपाक्ने?
खै किन नपाकेको, अब
हजुर आफै पकाउने भए पछाडि त हजुरले पकाएर खान मिल्थेन बहिनी?
मिल्दैन थियो नि। म एक दिन साउनी थियो होइन, म पकाएर खान्छु भनेर भनेको कि, अनि भन्दै थियो बाबासँग पैसा छैन, तिमीलाई दाल भात खुवाउनु सधैँ सक्दैन भनेर मलाई भन्यो। अनि म सुरु सुरुमा जाँदा चाहिँ मलाई बोल्नु पनि नआउने, अनि बुझ्दिनँ पनि, त्यो अरबिक भाषा बुझ्दिनँ सुरु सुरुमा। अनि साउनीले चाहिँ मोबाइलमा त्यो गरेर मलाई देखाइदिन्थ्यो नेपालीमा।
ए ए भनेपछि तँलाई पैसा तलब दिने पैसा छैन, कहाँबाट दाल भात दिने भन्थ्यो? कति?
पैसा छैन दाल भात खुवाउने तिमीलाई, अनि सधैँ दाल भात खुवाउनु सक्दिनँ मलाई भन्नु।
अब त्यो घर सिँगा कुखुरा पनि दियो, हुन त भन्छन् कतिजना बहिनीहरूले दाइ सिँगे खसीको टाउको भेडाको टाउको पकाउँछ भन्छन् होइन। अब त्यो घर कुखुरा पकाउँदा हजुरलाई नि कुखुरा मासु खान पाउनुभयो कि पाउनु भएन त?
एकचोटि त साउनीले भन्नुभयो जानु जे कस्तो पकाएर खाने खाऊ भनेर। एकचोटि त मैले खुर्सानी हालेर खाएको कि, त्यहाँदेखि साउनीले भने अह अबदेखि दिन्न तिमीलाई खानु यसरी भनेर त्यहाँदेखि बन्द गरिदिनु भयो।
किन किन त्यस्तो गरेर रहेछ खुर्सानी हालेर मासु खानु?
खुर्सानी हालेको कि अनि त्यसरी पकाउनु दिन्न भनेर अनि त्यहाँदेखि खानु नदिएको मलाई। अनि त्यो 24 घन्टामा यो एउटा मात्रै खुबुस खाएर बस्थेँ कुनै कुनै दिन। अनि कुनै दिन त त्यो के भन्छ त्यो खुबुस पनि नहुने घरमा।
ए अँ।
त्यो फ्रिज खोलेर हेर्दा चाहिँ न खुबुस, प्याज, टमाटर, आलु केही नहुने। एउटा दुइटा मगाउँथ्यो, अनि त्यो एउटा दुइटामा एकैचोटिमा पार।
अब धेरैले भन्छन् नि जुठो खान पर्छ अरे, हजुरले त्यो घर जुठो खान पर्यो साउ साउनले छोड्यो कि पऱ्यो कि परेन बहिनी?
जुठो त खानु चाहिँ खानु म खाइनँ, साउनीले पनि दिनु भएन जुठो खान। अनि मलाई चाहिँ फाल्टै निकालेर दिन्थ्यो होइन, झुट किन बोल्नु, फाल्टै दिन्थ्यो मलाई।
हो हो हो, झुट कुरा केही नगर्नु।
मलाई चाहिँ फाल्टै निकालेर दिन्थ्यो साउनीले खाऊ भनेर, तर थोरै दिन्थ्यो,
ए, पेट अघाउने गरी खान पाउनु भएन।
थोरै दिन्थ्यो। अनि आफैले आफै पस्केर खायो भने अनि म खान्थेँ। अनि साउनीले दियो भने अलिक थोरै दिन्थ्यो।
ए, आफैले पस्केर खाँदा चाहिँ अलिकति धेरै खान पाउनुहुन्थ्यो।
अनि साउनीले दियो भने अलिक थोरै। अनि त्यही अब हात चाहिँ लाउँदैन। अनि ऊ के भन्छ के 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 सलादहरू हुन्छ नि कति धेरै, के भन्छ त्यो खिरा पनि त्यो काटेर दहीमा हालिदिन्थे, त्यो पनि अब चम्चीले काँक्रा
खिरा भने काँक्रा, दहीमा हालेर खाने।
दहीमा हालेर खान्थ्यो।
अब साउले चुरोट त खान्छ भन्नुभयो, दारू खाएको थाहा पाउनु है पाउनु भएन, खाना के गर्दो रहेछ त्यहाँको?
हजुर।
जस्तै पुलिस भन्नुभयो, रक्सी नै खाँदो रहेछ?
त्यो रक्सी खाएको म कहिले देखिनँ, त्यो चुरोट खाएको त म देखेको। अनि अब कतै राख्यो भने मलाई नै कराउने, कहाँ छ भनेर।
ए,
अब मलाई के थाहा अब कहाँ कहाँ राख्छ के गर्छ, मलाई कराउँथ्यो क्या, कहाँ राखेको, कहाँ किन हेरिनस् भनेर, मलाई कहाँ राखेको छ भनेर, देखेको छौ भनेर मलाई सोध्ने।
अब हजुरले खानेकुरा, श्रीमान श्रीमतीले खानेकुरा त गर्यो, ती सानो बच्चाहरूलाई के खुवाउनु भयो बहिनी? के खाँदा रहेछन् बच्चाले त्यहाँ, कुवेती बच्चाले?
त्यो के भन्छ त्यो एउटा हुन्छ अब त्यो दुध त डबा त यत्रो यत्रो हुन्थ्यो, ठुलो ठुलो, त्यो एउटा त्यो चाउचाउ जस्तै हुन्थ्यो, यत्रो यत्रो हुन्थ्यो, चिप्स जस्तै सानो सानो टुक्रा टुक्रा। अहिले त म पनि बिर्सेँ अब त्यो नाम पनि अब थाहा छैन मलाई। त्यो दुधमा हालेर खुवाउँथे, त्यो खुबुस बनाए, त्यो खुबुस अनि जीवन भन्छ।
चोकोजहरू खान्थ्यो?
हजुर, चोकोज कसलाई भन्छ अब थाहै छैन।
चोकोजहरू? त्यस्तै चिज खान्थ्यो।
अनि त्यो खबुस अनि त्यो जिबिन भन्छ, त्यो सेतो सेतो घिउ, त्यो घिउ जस्तै हुन्छ नि त्यो। अनि के भन्छ, अनि त्यो बच्चाहरूलाई चाहिँ जतिखेर पनि खालि चिप्सहरू चक्लेटहरू मन पराउने। अनि जतिखेर पनि बकाला आउँथ्यो, जतिखेर पनि बकाला।
के हो बकाला भने?
बकाला भनेको दोकानको मान्छे आउँथ्यो सामान दिनु पुर्याउनु।
ए, सामान पुऱ्याउन आउँछ
अनि चिप्सहरू खान्थ्यो, चक्लेटहरू त्यही खान्थ्यो दिनभरि बच्चाहरू।
बच्चाहरू, पकाएर केही नखाने।
पकाएर केही नखाने, न खान दिने, न आफू खान्थ्यो। खानु मन लाग्यो भने
ए, भनेपछि कुवेती त्यो छोरी मान्छेले आफ्नो छोरालाई नि पकाएर नि नदिने, आफू पनि नखाने।
नखाने, खालि त्यो अर्डर मात्रै गरेर मगाउँथ्यो।
ए,
अनि अर्डर गरेपछि मलाई चाहिँ थोरै दिन्थ्यो, आफू चाहिँ धेरै खान्थ्यो। कुनै कुनै दिन त त्यो पनि दिँदैन मलाई, कहिलेकाहीँ त्यो भयो भने मात्रै दिन्थ्यो, नभए दिँदैन थियो।
उनकै घरका कुरा गरियो, कहिल्यै श्रीमान श्रीमती झगडा भएको त्यस्तो देख्नुभयो देख्नुभयो?
ए डेली जतिखेर पनि झगडा, जतिखेर पनि झगडा गर्थ्यो।
बुढाबुढी
ए जतिखेर पनि गाडीमा पनि जाँदाखेरि झगडा, घरमा पनि झगडा, जतिखेर झगडा।
कहाँ जानुभयो गाडीमा हजुर?
गाडीमा लान्थ्यो नि, बच्चाहरूसँग घुमाउनु लान्थ्यो, उता उता लान्थ्यो। अनि सँगै हुँदा त्यो साउ साउनी बुढाबुढी जतिखेर झगडा गर्थ्यो।
के विषयमा गर्दो रहेछ?
अब म भाषा बुझ्दिनँ, मलाई के थाहा त अब के विषयमा झगडा गर्छ, तर जतिखेर पनि झगडा गरेको गरे।
पिटापिट त गरेन?
साउनीले चाहिँ साउले त साउनीलाई त कुट्थ्यो,
ए अँ,
कुट्थ्यो, साउनीलाई चाहिँ कुट्थ्यो, मेरै अगाडि दिन्थ्यो, कुट्थ्यो।
झ्याम्की झ्याम लगाइदिन्थ्यो। ए, साउनीले अब जस्तै श्रीमानले त्यहाँको चाहिँ अरबीले पिट्दाखेरि हात साथ फर्काउने केही गर्ने त्यस्तो गर्दा रहेछ?
त्यो साउनीले चाहिँ खै त्यो गरेन, खालि चुप चुप मात्रै भन्थ्यो, खलास खलास भन्छ उनीहरूको, अब त्यही मात्रै भन्थ्यो। अनि त्यो साउजीले त झगडा पनि गर्थ्यो दुइटै, अनि त्यो साउनीलाई कुट्थ्यो पनि। म त नानीहरूलाई लिएर त म रुममा गइहाल्थेँ।
ए, त्यत्रो समय बस्दा हजुरमाथि त्यस्तो हातपात केही भयो कि भएन साउ साउनीबाट?
साउनीले चाहिँ त मलाई त त्यो हातपात त गरेन, अनि त्यो केही पनि भनेन। तर त्यो नानी त्यो रोएको बेला चाहिँ मलाई सोधेको सोधै एकदम रिसाउँथ्यो। अब नानी हो होइन, बच्चाहरू त रुन्छ हाँस्छ, अब जहाँ पायो त्यही अब चोट लाग्छ खेल्दाखेरि, अनि कसरी भयो भनेर मलाई एकदम सोध्थ्यो। अनि मलाई त्यतिखेर बोल्नै आउँदैन थियो, अब के बोल्नु, बोल्नु नजान्ने मान्छे, अब म चुप्प लागेर बस्थेँ।
ए,
अनि त्यो बच्चालाई अब त्यो के गर्यो भने अब नगरे गलत हो भनेर म सम्झाउँथेँ कि बच्चाहरूलाई, बच्चा त कुदेर मम्मीलाई चाहिँ पोल लगाइदिन्थ्यो।
कुमारीले यसो गर्यो भनेर।
यसो गर्यो भनेर। अनि मलाई भन्थ्यो किन यसो गरेको भनेर, त्यो बच्चाले, मेरो बच्चाले जे गर्दा पनि हुन्छ छोडिदेऊ भनेर भन्थ्यो।
यो भने पछाडि साउनी साउले पिट्यो त हजुरलाई?
पिट्नु चाहिँ पिटेन, चाकु चाहिँ दुईचोटि देखाउनु भयो।
कसले? साउले चक्कु देखायो? ल के के भयो त्यो भनिदिनु त, के भएको थियो र हजुरलाई साउले चक्कु देखायो?
म त किचनमा थियो होइन, अब खोइ बाहिर आएर बाहिरबाट आएर किचनमा आयो, अनि मलाई चाहिँ चक्कु लिएर पुरै यसरी हान्न आँटेको थियो। म त डराइनँ, साउको त आँखा आँखै जुदाइदिएँ म त। किन डराउनु, गल्ती गरेको छैन, किन डराउनु। अनि साउले पनि अब के के भन्थ्यो म बुझ्दिनँ थिएँ त त्यतिखेर, अब अरबिक भाषा बोल्नु पनि आउँदैन, म त्यति बुझ्दिनँ पनि। अब गाली गर्थ्यो अनि बाहिर निस्केर अनि मलाई भन्थ्यो तिमीलाई चाहिँ पैसा दिने त्यो के भन्छ तिमीलाई स्यालेरी दिने पैसा छैन मसँग, म नेपाल पठाइदिन्छु भन्थ्यो मलाई साउले।
अनि त्यो कुरा साउनीलाई सुनाउनु भयो चक्कु देखाएको?
कहाँ सुनाउनु, मारिदिन्थ्यो नि मलाई सुनायो भने त।
दुई पटकसम्म साउले चक्कु देखायो।
दुई पटकसम्म त्यो पुलिस भएर मलाई चाकु देखाएको।
मारिदिन्छु भनेर। अब एउटा कुरा के छ भने बहिनी, जस्तै कति दिदी बहिनीहरू बाहिर जानुहुन्छ, कतिले भोग्नु भएको छ भोग्नु भएको छैन। साउनी नभएको बेला साउले नराम्रो तरिकाले हेर्ने, नराम्रो नजर लगाउने त्यस्तो गर्छन् रे। हजुरलाई साउले चक्कु देखायो, हजुरलाई त्यस्तो कुनै दिन साउनी नभएको मौका पारेर कतै गोप्य अङ्गतिर हात लाने, चिमोट्ने, केही भन्ने त्यस्तो मौका पायो साउले?
पाएन, किनकि साउनी जतिखेर घरमै हुन्थ्यो, साउजी चाहिँ बाहिर कि बाहिर, अनि आएको बेला चाहिँ साउनीसँग झगडा गर्ने त्यति नै काम थियो। फेरि बाहिर निस्केर फेरि कहाँ जान्थ्यो जान्थ्यो थाहै छैन। कुनै कुनै बेला मात्रै घरमा हुन्थ्यो, नभए बाहिर।
साउनी कस्तो मोटो घाटो थियो कि?
मोटी थियो नि साउनी त,
ए भने पछाडि हजुरलाई खाना पनि भने अब त्यहाँ कति दिनसम्म हजुर भोकै रहेको सम्झना छ?
मोटी थियो। अब भोकै त अब त्यही एउटा चाहिँ खबुस खाएर बसेको। म जाँदाखेरि त्यो घरमा 3 दिनसम्म भोकै बसेँ। जाने बित्तिकै 3 दिनसम्म भोकै बसेँ। एउटा चाउचाउ अनि दुईवटा अन्डा पकाएर खान्थेँ। त्यो पनि डर लाग्थ्यो खानु, कसरी खानु भनेर। अनि नभन्ने, त्यो कुवेतीहरूले नभन्ने क्या, खाऊ भनेर, के मन लाग्छ खाऊ भनेर नभन्ने। अनि त्यो मलाई पनि डर लाग्थ्यो। अनि म खाँदिनँ थिएँ। अनि एउटा चाउचाउ दुईवटा अन्डा खाएर म 3 दिनसम्म बसेँ। अनि त्यहाँदेखि चामल पनि थिएन, म गएको चामल पनि थिएन। 3-4 दिनमा चामल ल्यायो। अनि 2 दिनसम्म अर्डर गरेर भात मगायो। अनि उताको भात पनि सुरु सुरुमा चाहिँ अब खाँदा कस्तो गनाउँथ्यो, खाइनँ। अनि हप्ता 10 दिनसम्म कस्तो बिरामी भएँ।
हप्ता 10 दिन बिरामी नै हुनुभयो। बिरामी हुँदा साउ साउनीले हेरे हेरेनन्, हस्पिटल जानुभयो?
दबाई लगेको थिएँ, त्यही दबाई खाँदै काम गर्दै गर्थेँ।
कुनै दिन बिरामी भएर काम नगरिकन सुत्न आराम गर्न पाउनुभयो?
एकचोटि चाहिँ बिरामी भएको थिएँ। अनि त्यो सुतेको हेऱ्यो कि साउनी एकदम कराउँदै थियो, एकदम गाली गर्दै थियो। अनि काम लगाएको लगाइ थियो त्यो दिन झन् बेसी। जुन दिन म एक दिन म बिरामी भएँ कि त्यो दिन त झन् काम कति थियो काम त्यो, ए यता यो घरि कोठा सफा गर, घरि यो त्यो, एकदम के रिसाएर बोल्ने। त्यो दिन एकदम मलाई काम लगाएको लगाइ।
के बिरामी हुनुभएको थियो?
त्यही अब खानु नपाएर प्रेसर पुरै लो भएर एकदम रिङ्गटा चलेर एकदम सुतेको सुतै थिएँ म,
सुतेको सुतै हुनुभयो,
खानु नपाएर।
खान नपाएर। अब जस्तै 3 दिन खाना खानु भएन, 3 दिन तिर्खा मेट्ने गरी पानी खान पाउनुभयो कि पाउनु भएन?
पानी त खान्थेँ, पानी त जति पनि खान्थेँ पानी। अब पानी मात्रै खाएर त हुँदैन नि त, अब त्यत्रो काम गर्दा 3टा नानीलाई हेर्नु पर्थ्यो, सबै काम गरेर त्यो पानी मात्रै खाएर कहाँ सक्थ्यो बस्नु त नि।
बिचरा बिरामी हुनुभयो बहिनी, त्यस्तो अवस्थामा पुग्नुभयो। घरमा चाहिँ अब 11 वर्षको छोरो छोडेर जानुभएको, माइतीबाटै जानुभएको, माइतीमा बस्नुभएको, त्यो बेला कसको याद आउँदो रहेछ?
हजुर।
बिरामी हुँदा पनि काम गर्न पर्ने, घरबाट आमाले पानीपट्टि लगाइदिनुहुन्थ्यो होला केही नभए नि, कसलाई सम्झिनु भयो त्यति बेला? कुनै दिन रुनुभयो त्यहाँ?
रुन्थेँ नि, रुन्थेँ नि।
कसलाई सम्झिनु भयो बहिनी त्यो बिरामी हुँदाखेरि? कसको याद आउँदो रहेछ?
अब के भन्नु
कसलाई सम्झिनु भयो?
अब मम्मीलाई पनि सम्झेको, खासमा मेरो छोराको मात्रै याद आउँथ्यो मलाई।
छोराको याद आउँथ्यो,
छोराकै लागि म विदेश गएको, छोराकै लागि, छोराकै याद आउँथ्यो मलाई।
छोरो सम्झेर रुनुभयो।
बिचरा खानु छैन, खुट्नु छैन है।
अनि घरमा पनि भन्नु अब सक्दिनँ थिएँ नि त, यस्तो हुँदैछ यस्तो गर्दैछ भनेर। अब उता पनि टेन्सन हुन्छ भनेर म त्यो नभनेको घरमा पनि मम्मी बुवालाई।
घरमा पनि भन्नुभयो। त्यो बिरामी हुँदा छोरालाई सम्झेर फोन गर्न पाउनु भयो त?
त्यो कहिलेकाहीँ चाहिँ नेट दिन्थ्यो, कहिले चाहिँ दिँदैन थियो।
त्यति बेला छोरोसँगै भइदियो भए नि हुँदो जस्तो भयो होला, भएन?
भयो।
बेसरी भक्कानिनु भयो, आमा सम्झिनु भयो, छोरो सम्झिनु भयो, बेसरी गाह्रो रहेछ है बहिनी कुवेत।
गाह्रो छ।
अहिले पनि हजुरले कसलाई सम्झिनु भएको छ? मन भक्कानिरहेको छ, आँखाभरि आँसु छ, कसको याद आइरहेछ?
मलाई छोराको मात्र याद आउँछ,
छोरोलाई के ल्याइदिनु भएको छ त आज?
केही पनि छैन मसँग, छोराले लगिदिनु।
भाडा पनि छैन भन्दै हुनुहुन्थ्यो।
मलाई जति दुःख हुँदा पनि म बस्थेँ कि कुवेतमा, मलाई कुटपिट गर्दा पनि म बस्थेँ कि, तर मलाई सेलरी दिएन कि। अनि म
के भने पछाडि पिटाइ खाएर पनि बरु काम गर्नुहुन्थ्यो छोराको लागि?
गर्थेँ कि, म छोराको लागि म गर्थेँ, तर मलाई चाहिँ सेलरी चाहिँ दिएन कि। अनि।